एमसीसी स्वीकार गर्नुभन्दा राजा स्वीकार गर्छु भनेकै हो, खुला रूपमा कार्यक्रममा भनेकै हो।
राजा सम्झिँदा देश सम्झिन्छु अनि देश सम्झिँदा म देशको इतिहास सम्झिन्छु। मैले सपनामा पनि आज देश देखेको छु र देशमाथि राजा देखेको छु अनि राजाभित्र नै मैले देश देखेको छु।
विश्लेषक भन्नेहरूले यसका बारेमा बोलेनन्। राजा आऊ देश बचाऊ भन्नेहरूले नारा लगाइ नै रहे। त्यो जुम्लामा भएको सम्बोधनको विशेष अर्थ थियो।
बिना गल्तीको सजाय राजालाई भोग्न बाध्य बनाइदिए, उनका परिवारलाई भोग्न बाध्य बनाइदिए, त्यो हामीले गरेका थियौँ।
म सबैलाई आह्वान गर्छु भनेको त्यो सबै को को हो? त्यो सबै को को हो? त्यो सबै मध्येमा सबैभन्दा पहिला नेपाली जनता हो, दोस्रोमा नेपाली सेना हो।
एउटै सती पटक पटक बदनाम भइरहने मेरो देशमा देश देखेर मर्ने सपना बोकेका नेपालीहरू परदेशमा मरिरहँदा पनि मेरा देशका परजीवी जनताहरू भस्मासुर जस्ता नेताका अघि भोलेनाथ भन्दै शिर थाप्न जान्छन्। यो हाम्रो सौभाग्यको कुरा हुनुपर्छ।
अहिलेसम्मका जति दलहरू छन् यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो। राजावादी भन्ने दल पनि त्यो विदेशीको एजेन्टै हो, किनकि उनीहरूको एउटै उद्देश्य, एउटै घाँटीबाट आमाको रगत खाँदै सरकारमा जाने थियो, गएका हुन्। एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन, फ्रेस मान्छेहरू चाहिन्छ।
न त मेरा पुस्तौनीले कसैको दमन खेप्नु पर्यो, न त कुनै सीमा पारिकासँग घुँडा टेकेर नजर झुकाउनु पर्यो। बरु उठ्ने शिरहरूमा हाम्रा सिरुपाते, बाँसपाते, पानपाते, खुकुरीका धार लाग्ने गर्दथे। आज हामीलाई हाम्रै इतिहास सम्झँदा गर्व होइन, हामीलाई डर लाग्न थालेको छ। हामीलाई डर लाग्ने अवस्थामा पुर्याइदिएका छन् हाम्रै इतिहास सम्झिँदाखेरि। एउटै सती पटक पटक बदनाम भइरहने मेरो देशमा देश देखेर मर्ने सपना बोकेका नेपालीहरू परदेशमा मरिरहँदा पनि मेरा देशका परजीवी जनताहरू भस्मासुर जस्ता नेताका अघि भोलेनाथ भन्दै शिर थाप्न जान्छन्। यो हाम्रो सौभाग्यको कुरा हुनुपर्छ। त्यसैले अब म चाहिँ चाहन्छु सबै भस्म नै हुन् र हुनैपर्छ। अन्तिम सास बाँकी रहँदा त पक्कै पनि यी देशका जनताको आँखा खुल्छ होला। हामी आन्दोलनको दुहाई दिन्छौँ, 62-63 सालको आन्दोलनको दुहाई दिन्छौँ, यत्रो व्यवस्था ल्याएको आन्दोलन गरेको, 17,000को मृत्यु भएको, त्यति दुःख र कष्टले ल्याएको परिवर्तनको दुहाई दिन्छौँ। अनि हामी कस्तो सपना देखिरहेका छौँ भने आम पाचक खाएर अल्सर ठिक बनाउने। यो व्यवस्थालाई शिरोधार्य गरेर यो व्यवस्थाले जनताको जीवनमा आमूल सकारात्मक परिवर्तन ल्याउँछ भन्नु र आम पाचक खाएर ग्यास्ट्रिक र अल्सर ठिक हुन्छ भन्नु जस्तै नै हो। त्यसको कुनै आधार छैन। आज हाम्रा राजा, जसलाई मेरै बुबा आमाहरूले, मेरै दाजुभाइहरूले ज्ञाने चोर देश छोड भनेर यो देशबाट यति अपमानित ढङ्गले बिना गल्तीको सजाय राजालाई भोग्न बाध्य बनाइदिए, उनका परिवारलाई भोग्न बाध्य बनाइदिए, त्यो हामीले गरेका थियौँ। र अब हामीले गरेको गल्तीलाई हामीले नै सुधार्नुपर्ने समय आएको छ। आज राजाले यति बोल्दै गर्दाखेरि यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। अब यो व्यवस्थाको आयु धेरै छैन। म त ज्योतिषी हुँ, हिसाब गरेर भन्न सक्छु कि अब यो व्यवस्थाको आयु धेरै छैन। मलाई जहाँसम्म लाग्छ आज हाँस्दाखेरि मैले राजा सम्झिन्छु, आज रुँदाखेरि मैले राजा सम्झिन्छु। राजा सम्झिँदा देश सम्झिन्छु अनि देश सम्झिँदा म देशको इतिहास सम्झिन्छु। म कति पनि विचलित छैन मेरो सपनाप्रति, किनकि मैले सपनामा पनि आज देश देखेको छु र देशमाथि राजा देखेको छु अनि राजाभित्र नै मैले देश देखेको छु। म मर्ने बेलामा केही चाहन्न, बरु मेरो एकजना पनि मलामी नहुन्। म मर्दाखेरि कोही पनि मेरो अगाडि पछाडि रोइदिने कोही पनि नहुन्, तर म मर्दाखेरि मलाई सबैले भनिदिउन् कि एउटा राष्ट्रभक्त देशभक्त युवाले आफ्नो ज्यान गुमायो, यो संसार छोडेर गयो। मेरो छातीमाथि एउटा देशको झन्डा राखिदिउन् अनि त्यो झन्डामाथि एक मुठी माटो राखिदिउन्, म माथि स्वर्गमा गएर गर्वका साथमा भन्नेछु, हे इन्द्र, तेरो स्वर्गभन्दा पनि मेरो देश राम्रो छ। म त्यो देशको जनता हुँ र मैले मेरो देशलाई भड्खालामा हाल्ने, मेरो देशमाथि लाल गद्दार गर्नेहरूलाई बाउ मानिदिनुपर्छ भन्ने मलाई त्यस्तो बाउ चाहिँदैन, बरु म बिना बाउको सन्तान भएर बस्न तयार छु। यदि घरमा अभिभावक खराब भए भने, यदि घरका अभिभावकले आफ्नै सन्तानप्रति गद्दारी गरे भने, आफ्नै सन्तानप्रति धोकाधडी गरे भने ती सन्तानले पनि ती बाबुआमालाई त्यागिदिन्छन्। आज हामीलाई प्रश्न गर्ने अधिकार छ, आज हामीसँग जवाफ दिन सक्ने क्षमता छ। आज हामी तिनीहरूलाई किन प्रश्न गर्न सक्दैनौँ जसले यो देशलाई दिनानुदिन रातारात कंगाल बनाइरहेका छन् अनि नेपालीहरूलाई विदेशी भूमिमा मर्नको लागि बाध्य बनाएका छन्। एउटी आमाले सपना देख्छिन्, छोरो विदेशमा जान्छ, कमाएर ल्याउँछ, घरको गरिबीलाई नाश गर्छ। आज तपाईँ मेरा सम्पूर्ण पत्रकार साथीहरू, तपाईँहरू यो क्यामेरा बोकेर हिँड्नु भएको छ, बिहानदेखि बेलुकासम्म चाउचाउ र पानीको भरमा दगुर्नुहुन्छ। अगाडि जानी जानी भित्ता छ भने हामी त्यो अग्रगमनको कुरा गर्दै भित्तामा गएर गाडी हान्दैनौँ, हामी ब्याक गियर लाएर पछाडि फर्किन्छौँ अनि राम्रो बाटो खोजेर हिँड्छौँ। आज देशले त्यो राम्रो बाटो खोजेको छ। यदि प्रतिगमनले पनि देशलाई विकास गर्छ भने त्यो प्रतिगमन स्वीकार्य हुनुपर्छ।
योभन्दा अघि जुम्लाको एउटा जनसभामा राजाबाट एउटा आह्वान भएको थियो कि सर्वपक्षीय एउटा सहमति गरौँ राष्ट्रका लागि, जनताका लागि। म त्यसका लागि सकारात्मक छु र भूमिका निर्वाह गर्न पर्यो भने तयार छु। यो जुम्लाबाट भएको राजाबाट जुन आह्वान थियो, त्यो आह्वानलाई राजावादी भनिएकै पार्टी संसदमा त्यत्रो सङ्ख्यामा भएर पनि उसले कुरा उठाएन। विश्लेषक भन्नेहरूले यसका बारेमा बोलेनन्। राजा आऊ देश बचाऊ भन्नेहरूले नारा लगाइ नै रहे। त्यो जुम्लामा भएको सम्बोधनको विशेष अर्थ थियो। म सबैलाई आह्वान गर्छु भनेको त्यो सबै को को हो? त्यो सबै को को हो? त्यो सबै मध्येमा सबैभन्दा पहिला नेपाली जनता हो, दोस्रोमा नेपाली सेना हो। त्यो आह्वान सशस्त्र प्रहरी हो, नेपाल प्रहरी हो। त्यो आह्वान कर्मचारी तन्त्र पनि हो, युवा हो, विद्यार्थी हो। नेपाल बाहिर रहेका एकपटकको नेपाली सधैँका लागि नेपाली हुन्, ती सबै नेपालीका लागि हो। मैले गर्नुपर्ने त्याग गरिसकेँ, गरेकै हो, अझै के बाँकी छ? म त्यो पनि त्याग गर्न तयार छु। शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ पछि मात्र यथार्थ प्रकट हुन्छ। त्यो चारवटै अर्थ मध्येको यथार्थ यो हो कि अब मेरो काम काल पर्खेर बस्ने मात्रै होइन, एउटा ज्यान बाँकी छ, यो ज्यान पनि दिन तयार छु। म एउटा मानिस खोजिरहेछु, गीत नगाइरहनुहोस्, त्यो मानिस म हुँ, तपाईँ हो, साथ दिनुहोस्। यो शुभकामनाको अर्थ यो हो। अब राजाबाट एउटै ज्यान अब गएछ भने पनि म दिन तयार छु, त्याग्न बाँकी के के छ भन्नुहोस्, म त्याग्छु भनिएको अर्थ यो हो। यो शुभकामना सन्देश र अहिलेसम्म नेपालका सबै प्रधानमन्त्री राष्ट्रपतिहरूले प्रजातन्त्र दिवसका दिन जारी गरेका शुभकामना सन्देशलाई एकै ठाउँ राखेर हेर्नुहोस्। इतिहासमा अहिलेसम्म यति धेरै जनताको दुःख, राष्ट्रियता अन्त्य हुन लागेको पीडाको अभिव्यक्ति तपाईँले कुनै शुभकामनामा कुनै राष्ट्रपति प्रधानमन्त्री भनिएकाहरूका बकवासहरूमा भेट्नुहुन्न। बकवास मात्र लाग्छ। आज प्रधानमन्त्रीले जारी गरेको शुभकामना सन्देश हेर्नुभयो होला, त्यो केवल डाह, ईर्ष्या, त्रास र जनताले आफूलाई गरेको घृणाबाट नुहाउने प्रयास बाहेक अरू केही होइन। प्रजातन्त्र दिवसमा चार शहीदहरूप्रतिको सम्झना, यो शुभकामनामा जुन गरिएको छ, यसको अर्थ यो हो कि चार शहीद जसलाई आज हामी सम्झन्छौँ, ती चार शहीद कुनै दलका शहीद थिएनन्। अहिले जस्तो दल दलका शहीदहरू होइनन्। घर झगडा पर्दा पनि आपसमा लडाइँ गरेर मारिनेहरूलाई पनि 10 लाख दिएर शहीद बनाए जस्ता शहीद होइनन्। जति बेला दलहरू थिएनन्, जति बेला दलहरू भित्रभित्रै पहिलो नेपालको राजनीतिक दल प्रजा परिषद, रामहरि शर्मा नेपाल जसको संस्थापक हुनुहुन्थ्यो, म संयोगवश उहाँको नाति हुँ, दल भए पनि दलका शहीद थिएनन्, देशका शहीद थिए। ती शहीदहरूको एउटै उद्देश्य थियो, विदेश जान बाध्य बनाइएका राजा फर्किएर राजा र जनता मिलेर देशलाई समृद्धिको, विकासको, उन्नतिको बाटोमा अगाडि हिँडाउनुपर्छ। यसैले आजको यो शुभकामनाको सन्देशको मुख्य मर्म भनेको राजा र जनता मिलेर देश बचाउने हो। कतिपयले सोध्नुभयो मलाई कि तपाईँले यो शुभकामना सन्देशको समर्थन किन गर्नुभयो? मैले पहिलो पटक भनेको थिएँ, जति बेला नागरिकता दिएर विदेशीको देश यसलाई बनाउने, नेपाललाई फिजी बनाउने, सिक्किम बनाउने प्रयास गरियो, म यस्तो नागरिकता कानुन स्वीकार गर्नुभन्दा राजा स्वीकार्छु। मैले यहाँहरूसँग भनेकै हो, पुराना यहाँका भिडियो क्लिपहरू यहाँका सञ्चार माध्यममा छन्। मैले एमसीसी स्वीकार गर्नुभन्दा राजा स्वीकार गर्छु भनेकै हो, खुला रूपमा कार्यक्रममा भनेकै हो। पटक पटक लागिरहन्छ कि जो खुलेआम रूपमा, प्रष्ट रूपमा विदेशीबाट सञ्चालित छ, विदेशीहरूका लागि मात्रै बिहानदेखि राति निदाउने बेलासम्म उसको चिन्ता हुन्छ, देश र जनताको लागि कुनै चिन्ता छैन, ती व्यक्तिहरूको कसरी समर्थनमा कुनै साँच्चै नेपाली हो भने लागिरहन सक्छ? म साम्यवादी हुँ, म वैदिक साम्यवादी हुँ। वेदले गरेको व्यवस्था अनुसारको राजाका कर्तव्यहरू छन्। मध्य वैदिक कालदेखि राजाको छोरा राजा हुने व्यवस्थाभन्दा पूर्व राजाको छोरा राजा हुन पनि राजाको योग्यताको परीक्षण हुन्थ्यो। योग्यताको परीक्षण राजा नभएर होइन, स्वस्थानीमा हात्तीले गएर बजार बजारमा योग्य को छ भन्दै नवराजलाई माला लगाइदिएर राजा छानेको। कुनै समय थियो युद्धका लागि लड्ने, भिड्ने, दौडिने व्यक्ति नै राजा चाहिन्थ्यो, योग्य त्यस्तै हुन्थ्यो, लिगलिग कोटमा दौडिएर पनि राजा हुन्थे। वेदले गरेको व्यवस्था अनुसारको राजाका पनि सीमाहरू छन्, कर्तव्यहरू छन्। मैले आज होइन, 59 सालमै पहिलो पटक लेखेको थिएँ नेपाल समाचार पत्रको, साथीहरूलाई म लिङ्कमा पनि राखिदिउँला। त्यति बेला लेखेको हरेक शनिबार अग्रलेख मेरो प्रकाशित हुने गर्थ्यो। त्यति बेलै स्वयं करको घोषणा राजाबाट हुँदा सबैभन्दा पहिला श्री 5बाट हुनुपर्छ। त्यति बेला बेलायतकै महारानी 26औं नम्बरमा सबभन्दा धेरै कर तिर्ने थिइन्। यहाँ हाम्रो आदरणीय श्रद्धेय गुरु पुष्कर गुरुजी हुनुहुन्छ, गुरुजीले अहिले व्याख्या गर्नुहोला। हाम्रो राजधर्म संहितामा बडा राम्रोसँग, मैले त अहिलेसम्म नेपालमा कम्युनिस्ट र साम्यवादी कोही देखेको छु भने त्यो राजा महेन्द्र देखेको छु। इतिहासमा पहिलो पटक विश्वमै एउटा यस्तो निर्णय भयो जसले आज रातिसम्म अर्काको जमिनमा पसिना चुहाइरहेको एउटा जोधा किसानलाई भोलिपल्ट बिहान बिउजने बित्तिकै आफूले जोत्दै गरेको जमिनको मालिक बनाइदिएको थियो। एउटा घोषणाले, एउटा निर्णयले। विश्वको कुनै क्रान्तिकारी भूमि सुधार यस्तो हुन सकेको छैन। नेपालमा प्रगतिशील क्रान्तिकारी भूमि सुधार इत्यादि भने पनि मैले अघि भन्दै थिएँ कि वैदिक साम्यवादी राजा राजतन्त्र भनेको दातव्यम सर्ववर्णेभ्यो राज्ञ चौरहृतम राजम धनम, चोरहरूले भ्रष्टाचार गरेर लिएको सम्पत्ति गरिबहरूका लागि बाँडिदिनुपर्छ राजाले। राजाले बलात्कारीहरूको लिङ्ग छेदन गरिदिनुपर्छ। कि यत्तिकै भनिएको होइन। हामीले गरेका व्यवस्थाहरू के के थिए? मोहद राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिय प्रिय। राजाले मोहको बसमा परेर आफूलाई सधैँभरि जय जयकार मात्रै गर्ने, क्षेत्रीय भ्रमणमा जाँदा सडक छेउका सुकेका रुखमा पनि हरियो पोतेर स्वागत गर्नेहरूले आँखामा बाँधिदिएको पट्टी खोलेर राजाले हेर्नुपर्छ, यस्ता सन्देशहरू छन् वेदमा। गोप्य कुराहरूलाई खोलेर भनिदिने मन्त्रीहरूका कुराहरू सुन्नुपर्छ, चाकरी गर्नेहरूका कुराहरू सुन्नुहुन्न। मन्त्री गुप्त परिभाषणले यत्तिकै भनिएको होइन। हरेक 5-5 दिनमा किसानहरूको फसलको अनाजको भाउ के कति छ, उसले किनेको बिउ, किनेको मल, आफैले गरेको परिश्रमको परल मूल्य पनि उसको अनाज बेच्दाखेरि प्राप्त हुन्छ कि हुँदैन होला। पञ्चरात्रे पञ्चरात्रे सबैगता, यो यत्तिकै यो ऋचाले भनेको होइन वेदको। 5-5 दिनमा किसानको अनाजको भाउ राजाले उद्बोधन गर्नुपर्छ। अहिलेको पालिकाहरू जस्तो पाञ्चालिकाहरूमा त्यति बेलाको पालिकाहरू यतिकै भनिएको होइन। हरेक दिन गोर्खापत्रमा सुनको भाउ त छापिन्छ, तर किसानको अनाजको भाउको बारेमा कहिल्यै हेर्दैन राज्यले। राजा भएको देश यस्तो हुन्छ, वैदिक राजा भएको देश साम्यवादी हुन्छ। यो कुरा मैले 59 सालमै लेखेको थिएँ अग्रलेखमा। मलाई त्यति बेला गाली गर्नेहरूले गरिरहेकै थिए। हामी जब देशलाई माया गर्दैनौँ कसैलाई माया गर्दैनौँ? म विनम्रतापूर्वक निवेदन गर्छु कि यो अहिलेको शुभकामना सन्देश शुभकामना सन्देश मात्रै होइन, यो व्यवस्था विरुद्धको आन्दोलनको उद्घोष हो। राजा आऊ देश बचाऊ भन्ने त्यसलाई अब कुनै अधिकार छैन जो यो शुभकामना सन्देशलाई आन्दोलनको आह्वानको रूपमा बुझेर सडकमा आउँदैन। म विनम्रतापूर्वक निवेदन गर्छु, त्यति बेला राजाबाट जुम्लामा भएको आह्वान अनुसार अहिले पनि म त्याग गर्न तयार छु। के त्याग गर्नुपर्छ? तर यो विदेशीको जन्जालबाट मुलुकलाई निकाल्न पर्छ। त्यो के के हो विदेशीको जन्जाल तयार गरेको? अघि मैले दुईटा प्रसङ्गहरू उल्लेख गरेँ। त्यसबाट बाहिर निकाल्नका लागि अब फेरि पनि एउटा सर्वपक्षीय सहमतिमा आएर त्यस्तो आह्वान हुँदैन भने पहिला गरेका गल्ती कमी कमजोरीहरूको सजाय भोग्न पनि यी नेपाली अनुहारका विदेशीहरू तयार भएनन् भने निश्चित छ यो आह्वान सबैलाई गरिएको आह्वान अघि भनेको थिएँ, नेपाली सेनालाई पनि गरेको हो। नेपाली सेनाले के भनेर शपथ ग्रहण गरेको थियो, के भनेर गरेको थियो? 64 भन्दा अगाडि जो अहिले अधिकृत भन्दा माथिल्लो दर्जामा रहेका सबै हुनुहुन्छ, न्यायाधीशहरूले पनि दोहोर्याएर शपथ ग्रहण गरेका थिए। उहाँहरूले कि शपथ शपथ होइन भन्नुपर्छ, नेपाली सेनाले शपथ खेलाँची हो भन्नुपर्छ। शपथ जे भनेर खाएको थियो त्यो शपथ पुरा गर्नुपर्छ। अथवा दोहोर्याएर शपथ ग्रहण गरेको भन्ने सुन्छु, त्यस्तो हामी जनतालाई थाहा छैन। अर्को, यदि त्यसो नहुने हो भने, एउटा सर्वपक्षीय सहमतिमा नआउने हो भने यो सरकार तत्कालै भङ्ग गरेर अर्को नागरिक स्वतन्त्र सरकार गठन गर्नुपर्छ। यी सबै अहिलेसम्मका जति दलहरू छन् यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो। राजावादी भन्ने दल पनि त्यो विदेशीको एजेन्टै हो, किनकि उनीहरूको एउटै उद्देश्य, एउटै घाँटीबाट आमाको रगत खाँदै सरकारमा जाने थियो, गएका हुन्। एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन, फ्रेस मान्छेहरू चाहिन्छ, अहिलेसम्म टेस्ट नभएका मान्छेहरू चाहिन्छ। यसैले अघि मैले भनेको मोहद राजा स्वयं द्रष्टा स्वयं हेतु प्रिय प्रिय, आफ्नो हितका लागि मात्रै बताइदिने, प्रिय कुरा मात्रै गर्ने होइन कि आलोचनात्मक रूपमा राजाका विषयमा पनि सिर्जनात्मक सुझाव दिने मान्छेहरू नै चाहिन्छ। त्यो भएन भने जनताको, देशको आकांक्षा पुरा गर्न सकिन्न। र म विनम्रतापूर्वक निवेदन गर्छु कि नेपाललाई चाहिने अब निर्माण सेना हो, उत्पादन सेना हो, सेवा सेना हो। साँच्चै तपाईँ हामी सबै सेना हौँ, हामी सैनिकहरू हौँ।
हामीले सञ्चालन गर्ने त्यो सेनाबाट नै हो देश। अब भनेको हरेक नागरिक सेना, मैले अघि बताइसकेँ कि उत्पादनमा युवालाई नजोडिकन,
सकेका छैन।
अरू अरू कुरा राजनीतिक कुरा के के हो म जान्दिनँ, हर्क साम्पाङले गरेको जसरी साँच्चै तपाईँले पनि मैले पनि श्रमै गरेर उत्पादनमा हामीलाई नजोडिकन देशको समृद्धि सम्भव छैन।
व्यक्ति
भाषणले मात्रै सम्भव छैन, कामले सम्भव हुन्छ। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि यो आन्दोलनको आह्वान हो, यो क्रान्तिको आह्वान हो, यो अब म मेरो ज्यान पनि दिन तयार छु भनेर राजाबाट भनिएको हो। यसको सही अर्थ बुझ्न जरुरी छ। र अब एउटा आन्दोलनको ज्वारभाटा एउटा यो शान्तिपूर्ण रूपमा अगाडि बढोस्। यदि त्यस्तो नहुने हो भने वरम न राज्यम न कुराज राज्यम, होइन र गुरुज्यू? अहिलेको यो राज्यको नाममा भएको लुटतन्त्र यो एउटा धोद्रो रुख हो। धोद्रो रुख, बुढो रुख ढल्छ ढल्छ, व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, यो आँधी बढ्छ बढ्छ। र यदि त्यो स्थिति सम्झिएर शान्तिपूर्ण रूपमा यो सरकार विघटन गरेर स्वतन्त्र नागरिक सरकार गठन गरेर, हाम्रो बालकृष्ण नेउपानेज्यूले धेरै अगाडि भन्नुभएको मलाई याद छ, म भनिरहन्छु, दोहोऱ्याइरहन्छु कि यिनीहरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने त्यति बेला 8 वर्षको बजेट बन्ने पैसा निस्कन्छ भन्नुहुन्थ्यो। मलाई लाग्छ अहिले 10 वर्षको भन्दा बढीको बजेट निस्कन्छ होला। देखिदेखि बालुवाटारको जमिन खाइदिने अनि कर्मचारीहरूलाई मात्रै मुद्दा लगाइदिने। म विनम्रतापूर्वक निवेदन गर्छु, कर्मचारी संयन्त्रको मैले बुझिसकेको छु, अहिले कुनै पनि सचिवले, कुनै पनि उपसचिवले, सहसचिवले सरकारले गरेको निर्णय हामी मानेर तपाईहरुले भनेको काम गरेर अनि हामी मात्रै जेल जाने, तपाईहरुलाई नीतिगत निर्णय गरेर गरेको भ्रष्टाचारलाई अदालतले पनि छुट दिने, यस्तो मान्दैनौँ भनेर सरकारको निर्णय निर्देशन नमान्ने गर्नुभएको अहिले प्रशस्त धेरै उदाहरणहरू हामीले प्राप्त गरिसकेका छौँ। म सरकारका हरेक निर्णयलाई अस्वीकार गर्न, सरकारका कुनै पनि निर्णय कर्मचारी संयन्त्रबाट पालना नगर्न अझै पनि निवेदन गर्छु। यसमा तपाईँको मात्रै होइन, देशको राष्ट्रको हित छ। तपाईँलाई हत्कडी लगाउँछन् र जेल पठाउँछन् नेताहरू नीतिगत निर्णय गरेको भनेर बाँचिरहन्छन्। मैले बुझेको छु प्रहरीले अहिले सरकारले कारवाही गर गोली चला भन्दा पनि मलाई लिखित रूपमा आदेश देऊ भनेर अहिले भनिरहेका छन्, पक्राउ गर्ने कुरामा पनि भनिरहेका छन्। यो अझै बढाउनुपर्छ। म प्रहरीका साथीहरूलाई भन्न चाहन्छु, तपाईँको खुट्टामा कति रुपियाँको जुत्ता छ, सबै नक्कली कमिसन खाएर तपाईँ जति बेला पनि धुलो मैलो हिलोमा सडकमा हुनुहुन्छ, जनतासँग हुनुहुन्छ, तपाईँको जुत्ता फाट्यो भने पनि आफ्नै गोजीको पैसाले सिलाउनुपर्छ, तर यिनका करोडौँका घडी र जुत्ताहरू छन्। तपाईँ एउटा प्रहरी कन्स्टेबलको र आइजिपीको तलबमा कति धेरै फरकपना छ। माथि बसेर अपहरण गर्न सहयोग गर्ने, गुटबन्दीमा सहयोग गर्ने ती ठुले टाउके भुँडेहरूका तलब धेरै हुनुपर्ने कि साँच्चै सडकमा धुलो हिलो हावाहुरी घाम असिनासँग जुधेर जनतासँगै काम गर्ने प्रहरीको चाहिँ तलब तल्लो दर्जा भनिएकाहरूको चाहिँ बढी हुनुपर्ने हो। सैनिकभित्र के छ? यो विद्रोह होइन, न्यायको कुरा हो। यसैले स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरेर 10 वर्षसम्मको बजेट बनाउने बाटो, यो समर्थन राजालाई समर्थन होइन, देशलाई समर्थन हो, जनतालाई समर्थन हो, न्यायका लागि आवाज हो। म विनम्रतापूर्वक फेरि पनि यो शुभकामना सन्देशमा सबैसँग आह्वान गर्छु भनेर अभिव्यक्त भएको आकांक्षालाई बुझ्नका लागि निवेदन गर्छु र तत्कालै नेपाली सेनाले अहिलेका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई उपलब्ध गराएको सुरक्षा फिर्ता गर्न म आह्वान गर्छु। म विनम्रतापूर्वक निवेदन गर्छु, नत्र उहाँहरूले जुम्लादेखि अहिलेसम्म भनिएको त्याग गर्न तयार छु भनिएकोमा सर्वपक्षीय सहमतिका लागि एकै ठाउँमा आउनलाई तत्काल पहल कदमी लिनका लागि म सरकार, दलहरू सबै समक्ष निवेदन गर्छु। यो मेरो विचार हो, यो अभिव्यक्तिको स्वतन्त्रता हो।
यो मैले देखेको समाधानको बाटो हो। म देश बनाउँछु, मलाई साथ दिनुहोस्, नेताहरूले चुनावमा भन्न पाउने, अनि राजाले म बनाउँछु, अब अति भयो, साथ दिनुहोस् भन्न नपाउने, अनि यति भन्दाखेरि तिनको लोकतन्त्र ढलिहाल्ने कस्तो कमजोर लोकतन्त्र ल्याएको रहेछ। एकजनाले बोल्दाखेरि सारा लोकतन्त्र भन्ने कुरो ढल्ने कुरा कति कमजोर रहेछ। मैले अब व्यवस्था विरुद्धको आन्दोलनमा सबैलाई एकाकार हुन, गोलबद्ध हुन र यति भनिसकेपछि यो शुभकामना सन्देशमा आइसकेपछि योभन्दा बढी राजाको तहबाट आन्दोलनको यो सडकमै आएको हो। यो वक्तव्य मात्रै होइन, यो शुभकामना सन्देश मात्रै होइन, यो आन्दोलनको समाधानको आह्वान हो। यसलाई फरक अर्थ लगाएर अहिले नेताहरूले पटक पटक भनिरहेका छन्। विभिन्न चाहिँ दलका साथीहरूले लेखिरहनु भएको मैले देखिरहेको छु। दल दर्ता गरेर चुनावमा आए भयो नि, अनि सरकार गठन गरे भयो। म वकिल हुँ, मलाई थाहा छ, जे भनेर दल दर्ता गर्ने हो त्यो भनेर दल दर्तै हुँदैन त, कानुनै त्यस्तो बनाएको छ। दल दर्ता गरेर आऊ भन्ने, दर्ता नहुने कानुन बनाउने। यसैले यस्ता काइते कुराहरू चल्दैन। अझै पनि प्रधानमन्त्रीको आजको शुभकामना सन्देश हेऱ्यो भने त्यहाँ बदला, ईर्ष्या र डाहको भावना छ, तर राजाको शुभकामना सन्देश हेऱ्यो भने समाधानको बाटो छ। हामीले इतिहासले बदला लिँदैन, इतिहासले न्याय गर्छ। खपरा ओलीको आजको सन्देशमा बदलाको कुरा छ, त्यहाँ धम्कीको कुरा छ उहाँको शुभकामना भनिएको सन्देशमा, त्यहाँ स्पष्टीकरणको कुरा छ। फेरि पनि निवेदन गर्छु, सेना सरकारको होइन, सेना देशको हो। सरकार जो आयो उसैको सेना हुँदैन, राष्ट्रको सेना हो। देश बचाउने, सार्वभौम सत्ताको रक्षा गर्ने जिम्मा सेनालाई दिइएको छ। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु, यो देश पृथ्वीनारायण शाहले एकीकरणको युद्ध सुरु गर्दा कालुपाध्याय जो एउटा कमान्डर हुनुहुन्थ्यो, उहाँको 13औं पुस्ताको सन्तान हुँ म। यहाँ उपस्थित सबै पत्रकार साथीहरूको पनि हरेकको घर परिवारबाट एक एकजना मारिनु भएको छ। कसैको इतिहास लेखियो, कसैको लेखिएन। हर एक परिवारबाट 15 वर्ष कटेको युद्धमा गएर लडेको छ। हरेक हामी सबै घरका मान्छे सेना थियौँ, सैनिक थियौँ। नेपाली सेनाले बनाएको यो देश हो। पहलकदमी राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहको थियो। हामीले सोच्न जरुरी छ अहिले। त्यसैले हामी सबै 16देखि 26 वर्षसम्मका सबैले सेनामा भर्ती हुन जरुरी छ। अब देश त्यसरी चल्छ, त्यसरी बन्छ। उत्पादनमा जोडेर मैले अघि भनेको यो बाटो एउटा यो शुभकामना सन्देशले खोलिदिएको छ र विनम्रतापूर्वक यसको पक्षमा उभिनु भनेको देशको पक्षमा उभिनु हो। दलहरू अहिले बिर्सौँ, त्यो भोलि कुरा गरौँला, तर जरुरी भइसक्यो राष्ट्र बचाउनका लागि। म मेरा भनाइहरू यतिमा अन्त्य गर्छु। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।